गरेर निकालिसक्छ नि, साफ गर्नुपर्छ तर साफ पुरा स्प्रे गर्नुपर्छ, पुरा स्प्रे।
हजुर। ए हजुर हजुर।
किनभने अब यो
अब यसको त नामहरू सबै आफ्नो आफ्नो होला नि त। यो रातोको यसको चाहिँ ए लोटस भेराइटीमा।
लोटस, सब लोटसहरू नै आउँछ। यो ह्याङ्गिङ लोटस हो।
ए हजुर हजुर। तिमीले ठिक्क पट पनि ल्याइपुऱ्याएको, उयो पनि आयो, फुल पनि आइपुग्यो।
फुल पनि आएको।
ठिक्क संयोगै रहेछ साँच्ची नै, पुरै संयोगै भयो यो चाहिँ।
रित्तै पट राखिछोडेको थिएँ।
यसको चाहिँ कटिङ पुरा गर्नुहोस् तपाईँले योपालि।
हजुर।
बेल्जियम भेराइटी हो यो।
ए बेल्जियम भेराइटी, मैले चाहेको फुल चाहिँ चिनिराख है। हेर नि कति राम्रो छ है।
कस्तो मन पऱ्यो कलर चाहिँ। मेक्सिकनहरू जस्तो भयो, यस्तो अलिक होइन नि, मैले मागेँ।
होइन यस्तो अलिकति यो भागमा चाहिँ अलिकति जाने रहेछ, तर यत्रो मल बनाइयो अनि यो पनि फ्यालिएन भनेदेखि त फेरि मल त जस्तो त्यस्तै बस्ने भयो त।
तर पानी ठ्याक्कै बग्ने छ नि।
यसको अब मेन रुट्सहरू त यस्तो भयो, यो छँदैछ होइन, तर यसको जुन पानी मलहरू लिने रुट्स चाहिँ यही हो क्या, यिनीहरू हो। मालिकले चिया ल्याएर ओ यहाँ आँगनमा पुरै आँगनमा खान्छ बसेर। ल जाउँ आँगनमा सबैजना साथीहरूको।
एकछिन न, एकताल भिडियोमा डान्स गरिदिइराखिदिनु नि अनि।
हेलो नमस्ते, गुड मर्निङ। बिहानीको यो स्वर्णिम समयमा सम्पूर्णलाई फेरि पनि एकपटक न्यानो अभिवादन गर्न चाहन्छु। आज मौसम सुन्दर भएको छ, कस्तो मजाको आकाश क्या यो चाहिँ। यस्तो आकाश चाहिँ लगभग लगभग असोजतिर मात्रै हुन्छ क्या यस्तो आकाश चाहिँ, जति बेला बर्खाले बिदा लिँदै गरेको हुन्छ अनि असोज कार्तिकको जुन माहौल सुरु हुँदै गरेको हुन्छ नि दसैँ तिहारको, त्यति बेला यस्तो मौसम देखिन्छ। तर आज चाहिँ त्यो खालको देखियो। एकैछिनमा अब यो बादल पनि यो के भन्छ टुक्रा, अहिले त टुक्रा टुक्रा जस्तो देखिएको छ होइन, त्यो अहिले एकछिनबाट फेरि छरिएर सबै ढाकिदिन्छ अनि यहाँ फेरि अँध्यारो छाउँछ। हेरौँ, आशा गरौँ आज घाम लाग्छ होला। अनि आज चाहिँ बिहान भिडियो स्टार्ट गरेको छु। आजको भिडियोमा तपाईँहरूलाई म विशेष देखाउने छु मेरो फुलको विषयमा। आज चाहिँ अब 2-3 दिन चाहिँ लगभग लगभग फुलको भिडियो बन्छ होला, किनकि म बिजी छु, कतै जान पाएको छुइनँ, म फुलको रिपोर्टिङतिर छु। अनि हिजो चाहिँ संयोगवश फुलको रिपोर्टिङहरू गऱ्यौँ, पट पनि लिएर आएको उताबाट होइन, अनि त्यस पछाडि पटमा व्यवस्थापन गर्दै थियौँ। अब यो मैले कटिङ राखेको एजिलियाहरू पनि म रोप्छु भन्ने सोचमा थिएँ, तर संयोगवश हिजो यस्तो खुसीको कुरा भयो नि, तपाईँहरूलाई म त्यो सेयर गर्छु के रहेछ त त्यो खुसीको कुरा। म अत्यन्तै खुसी छु अनि त्यो खुसीको छल्कोहरू म तपाईँहरूलाई सेयर गर्छु, एकैछिन पर्खिनु होला। सम्पूर्ण मेरा भ्युवर्सहरू जो जो हुनुहुन्छ, सब्सक्राइबर्सहरू, हजुरहरू सबैलाई फेरि पनि एकपटक न्यानो अभिवादन गर्दै भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक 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 अनुरोध गर्न चाहन्छु है त। भिडियो स्किप नगरी हेर्नु होला। म फुल सम्बन्धी भिडियो बनाउँदैछु, त्यसको अर्थ हजुरहरूलाई पनि केही ज्ञान चेतनाहरू मिल्न सक्छ, आइडियाहरू सेयर हुनसक्छ। मैले नजानेको कुराहरू हजुरहरूले मलाई सिकाइदिनु होला, मैले जानेको कुराहरू तपाईँहरूलाई म सिकाउँछु। तर म फुलमा मैले भनेको छु विज्ञता मैले हासिल गरेको छुइनँ, मलाई फुलको बारेमा केही पनि थाहा छैन। मैले फुल रोप्न थालेको 2-4 वर्ष मात्रै हुँदैछ र त्यो पनि राम्रो राम्रो जातको फुलहरू मेरोमा खासै छैन। अनि राम्रा फुलहरूलाई चाहिँ कसरी स्याहार्ने हो, त्यसको सम्भार कसरी गर्ने भन्ने नलेज पनि मलाई छैन। त्यसै कारणले गर्दा लिटल नलेज is dangerous भन्छ नि, थोरै अल्प ज्ञान भनेको महाविनाशक हुन्छ अरे। त्यसैले ममा चाहिँ अल्प ज्ञान छ फुलको चाहिँ, त्यसैले फुल म मारी पनि पठाउँछु होइन। यद्यपि म फुललाई स्याहार्नु चाहिँ स्याहार्छु, माया चाहिँ गर्छु, मलाई नलेज नभए तापनि म माया चाहिँ गर्छु। त्यसैले फुलले मलाई थोरै साथ चाहिँ दिएको छ। हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला है त। ल अहिले चाहिँ यहाँनिर दिपाले अब मलाई एजिलिया फुलहरू आज हामी रिपोर्टिङ गर्छौँ थोरै चाहिँ एजिलिया फुलहरू। अब जस्तै यहाँ हेर्नु नि, मैले यो अहिले म यति बिजी छु कि यो यिनीहरू चुडाउनु पनि भ्याइरहेको छुइनँ, यो सुकिरहेको छ पुरा, यो चुडाउँछु भरै होला सायद। अनि यसको चाहिँ रिपोर्टिङ गर्नु छ, यसको पटहरू पनि चेन्ज गर्छु म। यो पट अलिक सानो भएको छ र प्लास्टिकको अर्को पट, सामान्य पट युज गर्छु। यो चाहिँ अलिक कडा छ, राम्रो थियो यो पट, तर यसलाई म चेन्ज गर्छु। फुलहरू यस्तो भइसकेको छ होइन, भनेको यो पुरै यहाँ रातो आउँछ नि हातमा, यसको अर्थ यसमा चाहिँ पुरै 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 सिन्दुरे लागेको छ। मैले यसमा चाहिँ गल्ती के गरेको छु त भन्दाखेरि यसमा मैले त्यो झोलमल बनाएर जुन गोबर मल हालेँ त्यो चाहिँ महा खतरनाक थिएछ। त्यसले गर्दा सबैलाई यहाँ गोबर मलले गर्दाखेरि चाहिँ यहाँ सबैलाई सिन्दुरी लाग्यो र रोगियो पनि। योपालि त्यति राम्रो फुलेन पनि, यति बेला कस्तो ढकमक्क फुल्नुपर्ने थियो, तर हुन त अस्ति एक चरण फुलेर सकेको र पनि अब यिनीहरू राम्रो, योभन्दा राम्रो फुल्थ्यो, तर त्यति राम्रो फुल्न सकेन।
अब यिनीहरू चाहिँ हामी तल ओसार्छौँ। यस्तो पटहरू चाहिँ ल्याउनु, जुन ओइलाउँदैछ नि नफुलेकोहरू, ऊ परम छ एउटा, फुलेको त लास्टमा फुलेकोहरू चाहिँ झर्छ नि त सबै। रिपोर्टिङ गर्दाखेरि बिस्तारै तल ल्याऊ। अनि म उहाँहरूलाई केही कुराहरू यहाँ देखाउँछु है त। मैले भनेको थिएँ नि I'm very happy भनेर, म तल जाँदैछु है त। ल यहाँ फुलहरू देख्दै हुनुहुन्छ, यो सकुलेन हो। सकुलेन यो लोटसमा पनि आएको छ है। यहाँ लोटसमा सकुलेन, अनि यतातिर पनि यिनीहरू लोटस भेराइटीकै हो होइन। सकुलेन चाहिँ धेरै छिटो फैलिन्छ पनि। अनि सकुलेन भयो। त्यस पछाडि यतातिर आउँदैछु म, यहाँ देख्दै हुनुहुन्छ होला, यहाँ कति छ हेर्नु यहाँ सकुलेनहरू। तपाईँहरूलाई यतै निकालेर देखाउँछु नि। यिनीहरू पनि पहिला रोप्नु छ त साँच्ची। ए यो त अर्को पटमा रोप्ने है। यहाँनिर कति छ जाइगोको नयाँ भेराइटी आएको छ, यो रातोबाट, मेरोमा थिएन होइन। थुप्रो छ यहाँ जाइगोको भेराइटीहरू। यो ह्याङ्गिङमा सकुलेन आएको छ, मेरोमा यो थिन चाहिँ थियो, यो चाहिँ फेरि आएछ यो। अनि यहाँ आएको छ, यहीँ पटमै आएको छ यो त, हेर्नुहोस् यहाँ आएको छ। अनि यो अत्यन्तै सुन्दर हुन्छ अरे, यो चाहिँ धेरै लामो समय पछाडि मात्रै फुल्छ यसले भन्नुभएको छ होइन। यो कसरी आइपुग्यो भन्ने कुरा म तपाईँहरूलाई भन्ने छु। यहाँ अर्को नयाँ प्रजातिको सानोमा उयो फुल्ने क्याक्टस, यो मेरोमा पनि छ, तर यो नयाँमा आएछ फेरि। यहाँ थुप्रो छ यहाँ लोटसहरू, हेर्नुहोस् न यहीँ होइन, यहाँ आएको छ। अनि सबैभन्दा खुसीको कुरा त यहाँ हेर्नुपर्छ, यहाँ ए what is this, ल यहाँ हेर्नुहोस्, यो के हो त यस्तो, यहाँ नयाँ नयाँ फुलहरूको आगमन भएको छ, नयाँ नयाँ। यहाँ हेर्नु यहाँ कस्तो मजाको छ यहाँ सेडिङमा, ओ my God. ल यहाँ देख्दै हुनुहुन्छ होला पोलिथिन, that means यो कतैबाट आएको गिफ्ट हुनुपर्छ भनेर तपाईँहरूले सोच्नु भएको छ होला होइन। ल यहाँ हेर्नुहोस्, यहाँ यस्तो छ हाम्रो आजको, साह्रै धेरै नले यति लिएर अहिले। ल यो भयो है। ल यसको विषयमा म थोरै तपाईँहरूलाई जानकार गराउँछु है त। ल यहाँ फुल तपाईँहरूले देख्दै हुनुहुन्छ। अब यसको के अरे बोट फर्मेसन चाहिँ म मिलाउँछु। र यहाँ जे होस् नयाँ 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 फुल आएको छ थुप्रो, कति हो कति। यहाँ हेर्नु, कति 1 2 3 4 5 6 7 7वटा त एजिलियाको भेराइटी, त्यस पछाडि यो सकुलेन त अत्यन्तै धेरै, अनि आउनेवाला धेरै फेरि। यो चाहिँ फेरि यो मेरो फुल चाहिँ यस्तो छ है फेरि। ल यसको विषयमा थोरै कुरा गरौँ है त। यो चाहिँ म हिजो भिडियो सिडियो बनाएर चाहिँ भिडियोलाई क्लोज गरेर स्कुलतिर गएँ। हाम्रो थोरै स्कुलमा काम थियो र स्कुलमा गइसके पछाडि चाहिँ फोन आयो घरमा होइन, तपाईँलाई भेट्न कोही आउनु भएको छ भनेर। अनि म यहाँ ठ्याक्कै आएँ। आउँदाखेरि चाहिँ यति सुन्दर दृश्य देखियो। म आउन साथ आँगनमा फुलहरू पुरा थियो है। मलाई थाहा भइहाल्यो someone has brought special gift for me भन्ने मलाई लाग्यो। यति मजाको मजाको फुलहरू लिएर चाहिँ दार्जिलिङबाट मिरिक बसोबास गर्नुहुने। अब दार्जिलिङ डिस्ट्रिक्ट त ठुलो विशाल छ नि त, त्यसमध्ये हाम्रो अगाडि देखिने यो पारीको भाग भनेको चाहिँ यो चाहिँ दार्जिलिङ जिल्लाको मिरिक भन्ने ठाउँ हो। यो मिरिक नगरपालिका अन्तर्गत पर्दछ, म्युनिसिपालिटी। यो मिरिक म्युनिसिपालिटीमा चाहिँ बसोबास गर्नुहुने मेरो चाहिँ ज्वाइँ हुनुहुन्छ उहाँ चाहिँ। तर धेरै पछाडि मात्रै चिनजान भएको, त्यो पनि भिडियो कारणले गर्दा चिनजान भएको मेरो ज्वाइँ। अनि उहाँले चाहिँ पहिल्यैदेखि मलाई वाट्सएपमा पनि फुलको फोटोहरू पठाइरहनु हुन्थ्यो क्या। मैले यो भिडियो बनाएको देखेर इन्ट्रेस्टेड हुनुहुँदो रहेछ दाजु पनि भनेर चाहिँ पठाइरहनु हुन्थ्यो। अनि उहाँले मलाई हिजो चाहिँ फुल लिएर आइदिनु भएको छ क्या, कति हो कति। त्यहाँ टाढोबाट चाहिँ हिँड्नु त हिँडेर आउनुपर्छ होइन, यस्तो ओह्रालो तल मेची खोला झरेर चाहिँ उकालो आउनुपर्छ क्या। अनि त्यत्रो धेरै फुल बोकेर आउनुभएछ। उहाँलाई चाहिँ अब हृदयदेखि नै हाम्रो परिवारको तर्फबाट चाहिँ एकपटक फेरि पनि हार्दिक नमन अर्पण गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद ज्वाइँ साहब, हजुरले दिनुभएको फुललाई म न्याय गर्नेछु, तपाईँले ल्याइदिनु भएको फुललाई म न्याय गर्नेछु, माया गर्नेछु, त्यसलाई स्याहार सम्हार गरेर अवश्य पनि म तपाईँलाई चाहिँ म न्याय दिनेछु। र धेरै धेरै धन्यवाद। फेरि पनि यो प्रकारको भावनात्मक साइनो सम्बन्धहरू रहिरहोस्। मैले भनेको छु नि, फुलले मान्छेलाई जोड्छ, तोड्दैन। त्यसैले फुलले फेरि पनि एकचोटि हामीलाई जोडेको छ। र थोरै हिजो म स्कुलबाट आइसकेको थिएँ, भिडियो बन्द भइसकेको थियो, यद्यपि उहाँ आउनुभएको थोरै क्लिप चाहिँ मैले खिचेको थिएँ, एकैछिन त्यो हेरौँ न त ल। ल यहाँ चाहिँ पारी मिरिकबाट चाहिँ ज्वाइँहरू आउनुभएको छ, मलाई फुलहरू ल्याइदिएर होइन। म स्कुलतिर गएको थिएँ, भर्खर मात्रै आएको छु। यहाँ उहाँले देखाइदिनु हुँदैछ, फुलहरू हेर्दै जाउँ कस्तो कस्तो आएको रहेछ।
लोटस है, यो लोटस। हजुर, तपाईँले मलाई लोटस भन्नुभएको थियो नि त।
ए हजुर हजुर, यो चाहिँ के पो अरे हाम्रो सकुलेनमा पऱ्यो सबै है, सकुलेन भेराइटी।
हजुर हजुर,
अब यसको त नामहरू सबै आफ्नो आफ्नो होला नि त। यो रातोको यसको चाहिँ ए लोटस भेराइटीमा।
हजुर लोटस लोटसहरूमै आउँछ यो ह्याङ्गिङ लोटस हो।
ए हजुर हजुर।
आइटम त के के हो के के।
ल त यहाँ फुलहरू कति निस्किँदैछ।
यो त जाइको
हेर्नु न एकछिन मलाई उयो गरेको मात्रै छ पानी।
ए तिमीलाई कति अत्यायो है। यो त राम्रो आएछ त, हेर न हौ
यो ए त्यो उयो हाम्रो पनि भएको जस्तो होइन त यो अर्कै हो।
कति मजाले फुल्छ यो। यस्तो होइन, कलर छुट्टै हुन्छ यसको।
ए
यो जाइको पनि आएछ, लोटसमा चाहिँ धेरै आएछ।
लोटसै हो।
यता पनि निस्किँदैछ। यत्रो भारी बोकेर आउनु भएको छ पारिबाट।
यो चाहिँ यो जाइको चाहिँ नि उकालो गएर फुल्ने जाइको।
हजुर। ए
यो जाइको चाहिँ यो दुइटा जाइको अरू सबै गरिदिइरहेको छु, अझै छ कटिङ मैले गरिदिइरहेको छु कि।
ठाडो यसो उकालो जाने है। हजुर।
यो चाहिँ रातोमा छ। ए तपाईँकोमा यो जाइको छैन है,
यो त नयाँ होला नि हेर्दाखेरि। यो फुल त यहाँ कति आएछ आएछ ल। अब भरे स्कुलबाट आएपछि त यो रोपाइ त कति हुन्छ होला यो।
यो तपाईँकोमा छ। यो
यो छैन, यो छैन।
चाहिँ स्टार हो है, स्टार फुल्छ नि, स्टार जस्तै यत्रो यत्रो फुल्छ कि।
ए
तर यसलाई फुल्नुको लागि चाहिँ कमसेकम 2-3 वर्ष लाग्छ नि।
त्यत्रो टाइम लाग्छ है।
हजुर
यसलाई पट ठुलोमा रोप्नु पऱ्यो अब।
ठुलोमा। हजुर
स्टार ओ यो त्यसमा ल एजिलियाहरू आउँदैछ अब यहाँ फेरि।
यो
एजिलिया फुलहरू, एजिलिया होइन यो त वर्षैभरि फुल्छ र म त एजिलिया चाहिँ सबैभन्दा मनपर्ने फुलमा पर्छ फेरि मेरो चाहिँ।
जिल्ला चाहिँ अलिक ढिलै भयो, फुलिसक्ने टाइम हो ल है। नेक्स्ट इयरलाई हजुर। यो तपाईँकोमा सायद छ जस्तो लागेन है मलाई।
यो छैन, यो कलर छैन।
यो चाहिँ उयो है, बोट उयो जस्तो फुल्छ, रोज भेराइटीमा छ यो, गुलाब जस्तो फक्रिन्छ।
ए हजुर। फुल हेर अब तिमी कहिले रोपिसक्छौ यो।
यो चाहिँ तपाईँको नि कलर चाहिँ पिङ्क छ होइन।
हजुर हजुर
मैले एकताल त भिडियो पनि पठाएको थिएँ नि त्यो, रातोमा चाहिँ सेतो ढल्का आएको त्यो है।
छ हजुरले पठाउनु भएको भिडियो सबै। हजुर हजुर
यो त फुल यसको पनि पठाइदिएको छु तपाईँलाई मैले त्यो भिडियो।
भिडियो है।
फुल फुलिसक्यो कि झरिहाल्यो नि त है।
ए हजुर
यो राम्रो छ फुल, यो पनि राम्रो छ है फुल।
फुल हेर है ल। तिमीले ठिक्क पट पनि ल्याइपुऱ्याएको, फुल पनि आयो, फुल पनि आइपुग्यो।
फुल पनि आएको।
ठिक्क संयोगै रहेछ साँच्ची नै, पुरै संयोगै भयो यो चाहिँ।
रिक्तै पट राखी छोडेको
यसको चाहिँ कटिङ पुरा गर्नुहोस् तपाईँले योपालि।
हजुर।
बेल्जियम भेराइटी हो यो,
ए बेल्जियम भेराइटी, मैले चाहेको फुल चाहिँ यो रहेछ। बेल्जियम भेराइटी भने चाहिँ सालभरि फुलिरहने फेरि यो एकदमै राम्रो।
ए
यो पनि बेल्जियममै आउँछ।
ए हजुर बेल्जियम भेराइटी फुल चाहिँ चिनिराख है।
यो चाहिँ कलर कस्तो मन पर्यो,
हेर न कति राम्रो छ है।
कस्तो मन पर्यो कलर चाहिँ। मैले चिराउनु भयो यस्तो अलिक होइन नि, मैले त्यहाँ मागिराखेको थिएँ।
होइन यस्तो त छैन।
यो बेल्जियम भेराइटीमा आउँछ यो पनि, यो दुइटा बेल्जियम।
ए यो दुइटा है। हजुर
यो चाहिँ तपाईँको यो भयो तपाईँको बेल्जियममा यो सिस्टम होइन।
हजुर
यो चाहिँ गुजो जुजो प्रिटुन, तपाईँको प्रिटुन हुन्छ नि डबल
अँ पिटुनिया हजुर। ए त्यो टाइपको, त्यसको प्याटर्न चाहिँ त्यस्तो।
त्यस्तो छ। हजुर
ल फुल त यी। अब यसलाई तिमीले तल होलाइराख अहिले कि भरे आएर यसलाई व्यवस्थापन।
एउटा फुल उयो भइहाल्यो कि मेरो पनि बोक्नु। एउटा राखिदिइरहेको छु, रबर प्लान्ट हो राखिदिइरहेको छु, त्यो चाहिँ ठुलोमा छ कि पछि आउँदाखेरि ल्याइदिन्छु।
ए हजुर प्लान्ट। हजुर हजुर। फुल हेर्न आउनुहोस् है भाउजू। आउनु न।
सकेको छैन के सक्थ्यो है,
चिया ए परको च्याटी भाइ।
आज कुल्ली छैन नि त।
ए हो
अब यो फुलहरूलाई चाहिँ तपाईँले त्यसै गर्नुहोस् होइन, सब टिपेर फालिदिनुहोस्, सब टिपेर फालिदिनुहोस् योहरू हो।
यहाँ हेर्नु न यहाँ कति रोगिएको छ यही। हजुर
एकताल ठुलो पानी आउँदाखेरि बाहिर निकालेर पुरा कुटाउनुहोस् पानीले।
अँ यसलाई साफ हान्दा पनि हुन्छ नि अहिले नै पनि।
हजुर पुरा कुटाउनुहोस् पहिला, त्यहाँबाट हाल्नुहोस् निम,
हजुर। ए हजुर हजुर।
त्यहाँबाट चाहिँ रिपोर्ट गर्नुहोस् न।
फुल त पुरा किटेको छ नि।
यो फुल राम्रो छ, मैले जुन तपाईँलाई पठाएको थिएँ नि यही फुल हो।
हजुर यसबाट पनि छ है।
हजुर तर तपाईँकोमा चाहिँ सानो सानो कप रहेछ।
खै किन मलाई चाहिँ मोहनी नै लाग्यो योमा चाहिँ, यसमा चाहिँ। अब जस्तो कसैलाई अर्किडमा लाग्छ होइन, मलाई चाहिँ यसलाई यसमा र प्लान्टमा लाग्यो।
हजुर
प्लान्ट चाहिँ मनपर्छ मलाई फेरि, प्लान्टहरू चाहिँ भेला गर्नु मन लाग्छ।
यता हो र पर हो? होइन यसमा कता हो, यसमा ऐजारो लागेको।
ऐजारो चाहिँ त्यसको क्यान्सर है
हजुर ऐजारो लागेको चाहिँ भने मैले अघि यहाँनिर
यसमा हो त। ए ए हो त रहेछ त, मैले पनि हेरेको छुइनँ। यो चाहिँ के हुँदा यस्तो हुन्छ हौ यो?
त्यो बिमार हो नि, बिमार हो नि। तपाईँको घर वरिपरि कति रुखले ऐजारो लगाएको हुन्छ नि, त्यही आएर सरेको हो त्यो।
ए हजुर हजुर। ए यसरी बिग्रिँदो रहेछ त फुल त है, यो झिटिटिटी भएको चाहिँ।
हजुर, त्यसलाई चाहिँ तपाईँले कटिङ फ्याँकिदिइहाल्नुहोस्। यसलाई चाहिँ टुँडाएर फ्यालिदिइहाल्नुहोस्।
ए हेर्दैबाट
यो ऐजारहरूलाई चाहिँ यतैबाट फ्यालिदिइहाल्नुहोस्। त्यो कटिङ गर्नु हुँदैन, यहीँ राखिदिनुहोस्। यसरी यहाँ राखिदिनुहोस्, यसलाई राखिदिनुहोस्।
क्लियर खाएर यसलाई नहालिदिनु है।
यस्तो काम छैन आउनु न, कहाँबाट आउनु?
यहाँनिर चाहिँ फुल आएको छ यत्रो धेरै,
यो सुक्पा सुक्पा हो कि यो भित्रभित्रकोलाई डल्लै
यस्तो मजा मजाको छ। यहाँ फुल रोप्ने तरिकाहरू सिकाउनु हुँदैछ मलाई पुरा। यो एजिलिया कसरी रोप्ने होइन, मरेको छ मेरो योपालि धेरै। त्यसको पनि भित्रभित्र साह्रो कुहिँदो रहेछ नि त।
त्यसलाई चाहिँ यो हो नि तपाईँको
हजुर, यो चाहिँ काटेर फ्याँक्नु पऱ्यो है
कैँची ल्याउनुहोस्, यसो गरी कैँची ल्याउनुहोस्, यसलाई एउटा पानी गाछ ल्याउनुहोस् हो, डोर बिहान बिहान यसलाई धुप चलाउँदा पनि भयो।
भित्रभित्रको चाहिँ। हजुर, यो त सुप्पै हो नि।
सुक्पै हो।
त्यही त, यहाँ भित्रको चाहिँ फ्याल्नुपर्छ।
यसलाई चाहिँ यसो गर्नुहोस् न, यो तपाईँ कैँची ल्याउनुहोस्, ट्याक ट्याक काटिदिनुहोस् हो।
हजुर, यसलाई है।
जब तपाईँले कैँची गरेर यो निकालिसक्छ नि, साफ गर्नुपर्छ है, तर साफ पुरा स्प्रे गर्नुपर्छ, पुरा स्प्रे।
हजुर, ए हजुर हजुर
किनभने अब यो त तपाईँको यस्तो भएको हो नि त, यो अब झ्याङ्गियो नि, यो फुल यस्तो भयो नि त, यसले यसलाई मारेको हो नि त।
हजुर, अँ ट्याप्पै भयो, आफूले आफूलाई नै है।
यसलाई चाहिँ पुरा खुल्ला राख्नुपर्छ, जति खुल्ला राख्यो जति खेल्यो जति राख्यो।
ए हावा खेल्नु दिनु पर्यो।
उयो चाहिँ त्यो हो, के भने यो सुक्पा भयो, यो भयो होइन, तपाईँको यो लेमन पाइन भयो।
हजुर, अँ लेमन पाइन त मैले मारी पठाएँ नि सबै।
लेमन पाइनलाई चाहिँ एकदमै त्यही गर्नुपर्छ, यो सुक्पा जति सबै त्यसलाई भनौँ न।
ए लेमन पाइन मारेँ नि हौ मैले, कस्तो मजाको। त्यसको चाहिँ मलाई सेन्टै मनपर्ने कि, ठ्याक्कै निम्बु जस्तो आउने, र मैले मारी पठाएँ क्या त्यो चाहिँ।
हजुर हजुर,
अब मैले तत्काल गर्नुपर्ने काम चाहिँ यसैमा रहेछ मैले देखेको।
यसलाई चाहिँ फोकस गरिहाल्नु। यो चाहिँ मऱ्यो भने तपाईँलाई पनि बिसौँ हुन्छ है।
त्यही त, अब मलाई त यो त 4-5 वर्ष लागेको छ यतिको बनाउन।
हजुर हजुर
अब पनि यो पनि मऱ्यो भने त अन्त होइन
हजुर, किनभने आफूले रोपेपछि मऱ्यो भने बिसौँ हुन्छ।
विश्वास हुन्छ नि फुललाई त, कति बच्चालाई भन्दा बढी केयर गरेको मैले यसलाई त यतिको बनाउनु त।
हजुर
र सबैले मन पनि पराएको थियो क्या यो बुस चाहिँ, यो बुस चाहिँ राम्रो बनाउनु भएको छ भन्नुहुन्थ्यो सबैले।
हजुर हजुर, अन्त मेन चाहिँ यसलाई तपाईँले एग्रोनेट चाहिँ दिइहाल्नुपर्छ है।
हजुर, हो,
यो घामले भेटायो भने पनि यही हो, बरु एग्रोनेट ल्याउनुहोस् होइन, एग्रोनेटले चाहिँ यसलाई कभर चाहिँ गर्नुपर्छ, हजुर दिनुपर्छ।
हजुर, कभर चाहिँ गर्नु पऱ्यो, डाइरेक्ट सनलाइटबाट चाहिँ बचाउनै पर्ने रहेछ।
एजिलियालाई चाहिँ त्यही हो नि त, एजिलिया चाहिँ कुनै पनि एजिलिया फुललाई चाहिँ जुनै उयसमा पनि तपाईँले फगी होस् होइन, घाम होस् होइन, पानी होस्, पानीलाई त केही फरक पर्दैन, तर घाम र फगी सहन्छ।
हजुर हजुर हजुर, पानी त यसले जति पनि सुहाउँदो रहेछ। अब बाहिर हेर्नु त, यो मैले सबै बाहिर राखेको होइन, जहिले तहिले यतिकै हुन्छ, यो राम्रै हुन्छ।
फगी र उयोलाई चाहिँ एकदम घामलाई चाहिँ
ए तिर सफा गर्ने बेला भएको छ है,
यो त खोज्छ नि भाइ, यसले त डरलाग्दो खोज्छ नि।
घोच्छ नि यसले। हजुर, धुपीको पनि त भेराइटीहरू कस्तो राम्रो राम्रो हुन्छ होइन।
हजुर हजुर, पाइनमा धेरै हुन्छ, सिल्भर पाइन भयो, लेमन पाइन, पेन्सिल पाइन हुन्छ, लन्डन पाइन।
हजुर, मनपर्छ त मलाई धुपीको भेराइटी, साह्रै मनपर्छ।
लन्डन पाइनहरू त तपाईँको गोसा भएर जान्छ यसरी।
हजुर हजुर हजुर, यसले पनि यो सिङ्गलले राम्रै फुल्दो रहेछ।
यो राम्रो छ।
मजाको फुलेको छ त यसले सिङ्गलले।
होइन तपाईँको यो मेरोमा सिङ्गल
म यहाँ चाहिँ दिपाले यहाँ लाउँदैछ फुल।
यो तपाईँले यो अरूकैबाट सरेको हो नि यो पनि।
यो अलिक मैले रोग्याएँ पनि कि, अनि यसलाई चाहिँ अब साफ साफ चाहिँ हानिहाल्नु पर्ने छ।
हजुर,
पुरै रोगिएको छ नि छिब्रा, तर यो आउँछ होला फर्ममा त।
आउँछ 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 आउँछ।
काटेको छु, कटिङ गरेको छु, मैले सम्झेँ त्यति बेला चाहिँ। यो चाहिँ किवीको रस मात्रै अहिलेलाई चाहिँ, तपाईँले यसो बेलुका कोसिस गरी हेर्नुहोस् कस्तो हुँदो रहेछ।
ए
ल फुल ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी फेरि पछि उता भेट्छौँ नि त, ल त्यति बेला।
हुन्छ हुन्छ, त्यही त हो है, एकअर्कामा ए
हुन्छ, हस् हुन्छ। अब यो त सबैभन्दा नि फुलले तर त आत्मालाई आत्मा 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 दुइटा जोड दिँदो रहेछ क्या फुलले। त्यो चाहिँ साह्रै खुसी लाग्दो कुरा।
आफ्नो मान्छेहरू पनि चिनियो नि त होइन।
चिन्ने हो नि त, कहिल्यैदेखिको एउटै गाउँमा बसेर आफ्नो ज्वाइँ चेला चिनेको थिएन। म विवश भाइलाई मैले पढाएको, भाइको दिदी छ भनेर मलाई थाहा थिएन।
हजुर
अनि यो फुलले गर्दा हामीलाई चिनायो क्या, र फुललाई पनि धन्यवाद दिनुपर्छ होइन।
हुन्छ, हामी लाग्नुपर्छ त्यसो भए है।
ए हस् हुन्छ, धेरै धेरै धन्यवाद आइदिनु भयो।
हुन्छ, तपाईँ उता आउँदा नि मलाई फोन चाहिँ एउटा मलाई कल चाहिँ नबिर्सी गर्नुहोस् है, त्यो दुई तिनवटा फुल चाहिँ ल्याउनुहोस् कि, त्यो राम्रो राम्रो छ नि त।
ए हस् हुन्छ, म कल गर्छु। हुन्छ हुन्छ, ए हस् हस् हुन्छ हुन्छ।
ल मैले बोक्नु सक्ने भए त म त्यो आजै ल्याइदिन्थेँ, मैले रोप्नै पर्छ
ए होइन, तपाईँले यत्रो त ल्याइदिनु भयो अनि।
कहाँ छ भाइ?
उहाँहरू चाहिँ जानुभयो। यता यहाँनिर हामी फुल मिलाउँदैछौँ, दिपाले फुलहरू मिलाउँदैछ। अब म चाहिँ स्कुलतिरै लाग्छु। म चाहिँ स्कुलबाट आएको थिएँ, एकछिन लगभग आधा घन्टा जति अलमल भयो। ज्वाइँले फुल धेरै ल्याइदिनु भएको छ कि, अघि झन्डै दिन बिग्रिएको थियो र कस्तो नराम्रो पनि आयो, अहिले त राम्रो आयो फेरि। उहाँहरू पनि जानुभयो, दिन पनि कस्तो मजाले फुल्यो क्या। पारी दार्जिलिङबाट आउनुभएको थियो, दार्जिलिङको मिरिक बजारमा बस्नुहुन्छ उहाँहरू चाहिँ, दार्जिलिङ डिस्ट्रिक्टको मिरिक बजारमा। अनि फुल अस्तिदेखि मलाई कन्ट्याक्ट गरिराख्नु भएको थियो कि म ल्याइदिन्छु भनेर, अनि आफैले त्यत्रो टाढो बोकेर है ल्याइदिनु भएछ क्या, कस्तो खुसी लाग्यो। अनि हामी त आफन्त पनि फेरि मेरो ज्वाइँ हुनुहुन्छ उहाँ चाहिँ, तर चिनजानै थिएन क्या हाम्रो। अनि अहिले चाहिँ अब यो फुलले गर्दा भिडियोले गर्दा चिनजान भयो भनेको भिडियो कत्रो महत्त्व हुँदो रहेछ, चिनजान पनि भयो होइन। अनि उहाँले मलाई फुल ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद उहाँलाई। घरसम्म आइदिनु भयो, त्यत्रो पाउ कष्ट गरिदिनु भयो, त्यो पनि त्यत्रो कोसेली ल्याएर होइन। फुल भनेपछि मलाई असाध्यै धेरै मनपर्ने चाहिँ एउटा वनस्पतिमा पर्छ। अनि त्यस पछाडि मैले थुप्रो नलेज पनि पाएँ क्या, एजिलिया के भएर मेरो किटिएको थियो यसपालि, उहाँले नलेज दिनुभएको छ, त्यही अनुसार म काम गर्छु। अनि फुलहरूलाई कसरी स्याहार्ने, यो धुपीहरूलाई पनि मैले सोचेँ जस्तै मैले सोचेको थिएँ, यहाँभित्र कुहिरहेको छ नि त धुपीको भित्रभित्रै यसरी। अनि यो पनि अब म चाहिँ यो यसलाई बनाउँछु कि, अब यो यस्तो भएको छ नि त यो, त्यो भएर यो चाहिँ यो भित्रभित्रको यो कुहिएकोहरूलाई पनि म फाल्छु। अनि यो सबै कुरा म गर्छु, उहाँले मलाई नलेज पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल यो भिडियो चाहिँ अब यो अघिल्लो दिन सुट भएको, अब भोलिपल्ट मात्रै यसलाई कन्टिन्यू हुन्छ, तपाईँले हेर्न पाउनुहुनेछ। अहिलेलाई भने यो आजको भिडियो यहीँ इन्ड गर्छु है त म। भयो कुरा भयो?
हजुर, तपाईँ सल्लाह गर्नुहुन्छ अरे कि।
ए हजुर, मनोज लेखेको।
सल्लाह गर्नुभएको थियो अहिले यो मनोज लेखेको।
ए हवस् हुन्छ। ल यो चाहिँ त्यो हिजोको भिडियो थियो, मौसम त झन्डै झन्डै बिग्रिएको थियो होइन। अनि हिजो उहाँ आउनुभयो अनि बस्नुभयो, निकै समयसम्म बस्नुभयो, गफसफ गऱ्यौँ। अनि उहाँले मलाई थुप्रोवटा फुलको आइडियाहरू दिनुभएको छ। झन्डै झन्डै मैले बिगारेको थिएछु त्यो एजिलिया म रिपोर्टिङ गर्दाखेरि म बिगार्ने थिएछु, उहाँले आइडिया दिनुभएको छ यसरी गर्नु भनेर। अनि त्यो उहाँको सल्लाह सुझाव अनुसार म अब फुलहरूलाई स्याहार गर्नेछु, सुसार गर्नेछु। अब उहाँकोमा त धेरै राम्रो राम्रो अर्किडको चाहिँ सिम्बोडियम भेराइटीको फुलहरूको कलेक्सन रहेछ उहाँसँग होइन। मेरो अर्किड पनि हेर्नुभयो, मेरो अर्किड पनि छ नि त थोरै, तर अर्किडमा चाहिँ मलाई नलेज नभएको कारणले गर्दा मैले त्यसलाई स्याहारेको छुइनँ। अनि सिम्बोडियम भेराइटी भनेको त्यो चाहिँ ठुल्ठुलो ककमा अस्ट्रेलियन भेराइटी हो, त्यो धेरै महँगो पर्छ क्या। एउटा पटलाई 40,000 आइसी भनेको नियरली अबाउट 65,000 64,000 एउटा पटलाई अर्किडलाई चाहिँ बिक्री भएको हामीले देख्छौँ नि पारिपट्टि। भनेपछि त्यति महँगो महँगो फुलहरू उहाँहरूले कलेक्सन गर्नुभएको छ। उहाँहरूसँग त्यो फुलहरूको चाहिँ भेराइटिजहरू रहेछ। अनि उहाँले मलाई आइडिया पनि दिनुहुँदै थियो र गर्नुहोस् भनेर उहाँलाई आँट पनि दिनुभएको छ। अनि उहाँसँग भएको फुलहरू हामी आदान प्रदान गरौँ, सेयर गरौँ पनि भन्नुभएको छ। धेरै धेरै धन्यवाद आइदिनु भयो। फेरि पनि यसरी नै हाम्रो आँगनमा तपाईँहरूको पाइलाहरू रहिरहोस् यही भन्न चाहन्छु। अनि हामी नेपालीहरू संसारको भूगोलको जुनसुकै कुनामा रहे तापनि हामी यसरी नै बाँच्नुपर्ने हुन्छ। हामीले मेची खोलाले हामीलाई पराई बनाइदियो, वास्तवमा हामी सम्पूर्ण नेपाली नै हौँ। हाम्रो मुटु एउटै छ होइन, शरीर अलग भए तापनि हाम्रो मुटु एउटै छ, ढुकढुकी एउटै छ। मुटु अलग भए तापनि ढुकढुकी झन् एउटै छ। ल अहिले भने म भिडियो सुरु गर्छु। म केही केही त्यहाँ गदावरीको कटिङहरू पनि राख्नु छ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु है त। अगाडि बढौँ फुलको विषयमा। लुचु पहिला चाहिँ म गदावरीकै राख्छु ल, त्यो हिजोको। अनि त्यो हिजो कटिङ गरिसकेको थिएँ, हिजो आएको फुलमा यो पनि आएको छ तर अर्कैमा है। कति मजाले फुल्दो रहेछ यो, हेर्नुहोस् त यहीँ कति मजाले कति मजाले। वास्तवमा मेरो राम्रो राम्रो फुलहरू बाहिर निकाल्नै पाएको छुइनँ कि, यता छ नि यिनीहरू चाहिँ बाहिर निकाल्नु पाएको भएदेखि कति राम्रो हुने थियो। ल अब यसलाई चाहिँ हामी के गर्छौँ त, यसलाई पनि रोप्छौँ। यहाँ तल लेक आएको छ यो पनि। हेर्नुहोस् त मेरो फुलको हालत कस्तो भएको छ, यो चाहिँ मर्दैछ क्या। अब यो भनेको यो चाहिँ यस्तो पनि हुने थिएन, तर मैले पानी नहालेर हो यो चाहिँ रिपोर्टिङ गर्छु भनेर पानी हालेको थिइनँ। अनि पत्ताहरू सबै झरेको यसरी, त्यो त झन् साह्रो परेछ। अब यसो गर्छु, यो पट फेर्दैछौँ हामी, यो पट सानो भयो नि त, अनि अर्को जेनरल पटमा रोप्ने हो। दिपाले यो काम गर्दैछ है। मल हिजो हामीले त्यहाँ रेडी गरेको छौँ, अब यसलाई फिट्न बाँकी छ, त्यो बेल्चा चलाउनु बाँकी छ त्यसलाई। अनि यहाँ चाहिँ म चाहिँ हिजो गदावरीको कटिङ, गदावरी होइन यो मल्टिफ्लोरा। यसलाई चाहिँ यहाँ बेलुका राति 7:30 8 बजीसम्म त्यो काट्यौँ हामीले। अनि यो चाहिँ रेडी गरेको थिएँ, रोप्नु बिर्सेछु। यहाँ म रोप्दैछु यसलाई, यसमा हिजो रेडी गरेको छु। थोरै मात्रै मलाई यति भए पुग्छ, किनभने मैले यसको मेन बुसै रोपिसकेको छु। ल यहाँ चाहिँ मैले यसमा रोपेको छु होइन, यसमा यो चाहिँ कटिङ हो। पछि अब यसलाई जागेपछि हेरौँला। अहिले चाहिँ भने म यता लाग्छु, यता धेरै काम छ, धेरै काम छ, धेरै ननिकाल है ल, थुप्रो छ नि त रोप्नु। फुल अझै पनि झर्दैछ हेरी, पत्ताहरू सबै झर्दैछ क्या। यो मल चाहिँ फिटिसकेर रेडी बनाएँ होइन, अनि पत्ताहरू चाहिँ यो झर्छ नि त, झर्छै झर्छ, यो
त्यो सिधा जानुहोस् है, अब त झर्दैन होला हौ यहाँ मल
पुरा झरी अझै पनि झर्दैछ। यसको चाहिँ यहाँभित्र हेर्नु त, यहाँ न पानी छ न केही छ होइन। अब यो चाहिँ यसलाई चाहिँ अब यसको माथिल्लो भाग चाहिँ फ्याँक्नै पर्ने हो वास्तवमा। माटो चाहिँ म चाहिँ अलिक फ्याँकौँ भन्दै थिएँ, यस्तो छ अनि यो जरा पनि फेरि फाल्नु नहुँदो रहेछ एजिलियाको चाहिँ, जरालाई डिस्टर्ब गऱ्यो भने त्यो मर्छ अरे। अनि यसलाई चाहिँ लाउने पट भनेको ल्याउ त, यहाँ पिरामा बस्नु पऱ्यो गल्यो। अब यसमा लगाउने हो, यसलाई चाहिँ यसरी लगाएर वरिपरिबाट यसलाई माटो दिने भनेको, तर यो पट पनि अझै सानो हुने रहेछ हेर्नु, ठ्याक्कै मात्रै जस्तो मात्रै भयो त। अनि यसमा लाउनु अलिकति चाहिँ ठुलो साइज छ, तर यसको फेद ठुलो छ र अलिकति यो भागमा चाहिँ अलिकति जाने रहेछ।
फेद पनि यस्तो छ र पानी सबै बग्ने छ।
तर यत्रो मल बनाइयो अनि यो पनि फालिएन भनेदेखि त फेरि मल त जस्तो तस्तै बस्ने भयो त। अनि अलिक चाहिँ फालौँ होला हौ, थोरै चाहिँ है,
खै खै त
थोरै चाहिँ। अब यसको सबै जरा नफाले पनि यसको जरा चाहिँ अब पुरा रौ जस्तो है, मसिनो उयो जस्तो भएको हुँदो रहेछ नि त। त्यो भएर पहिला लगाएको मेरो माटोहरू यस्तो छ नि, सबै माटो सकिसकेको छ क्या यसमा, यस्तो टाइट भएर बसेको छ। अनि यसले कहाँ पानी लिन्छ त यी, त्यही भएर यसको चाहिँ बोट बिरुवाको चाहिँ हामीले याद गरेनौँ भनेदेखि चाहिँ यस्तो हुँदो रहेछ। ल यसलाई म अलिकति माटो फाल्छु अनि मात्रै यसमा पटिङ गर्छु। ल मैले एउटा चाहिँ यहाँनिर भर्दैछु। अब यो चाहिँ गाह्रो हुने रहेछ क्या भर्नु, किनभने नि तपाईँहरूलाई म देखाउँछु, यस्तो छ नि त यो। अब यो माटो पनि फाल्नु भएन साह्रै, किनभने यसको चाहिँ यसको जराहरू हेर्नु त कस्तो छ, मसिनो रौ जस्तो छ नि होइन। त्यो भएर अब यसलाई त्यति फाल्नु पनि भएन। अनि यसको बरु अलिअलि टकटकाएर थोरै मात्रै यसको हुन्छ, त्यो सबै फुल उखाल्नुपर्छ।
यो पनि ल्याएँ है मैले त।
थोरै मात्रै यसको फेद चाहिँ म निकालिदिन्छु, नत्र यो चलाउनु नहुँदो रहेछ क्या यसको यो चाहिँ। अनि चलाइयो भनेदेखि चाहिँ यसको चाहिँ सबै ड्यामेज हुने, जराहरू मर्ने, अनि रिपोर्टिङ गरेपछि प्लान्ट मर्दो रहेछ। त्यस कारणले गर्दा अब यसलाई चाहिँ रिपोर्टिङ गर्नु अलिक गाह्रो पर्दो रहेछ कि असाध्यै ठुलो पट चाहिने रहेछ क्या यसलाई चाहिँ। र हामीलाई चाहिँ पटै सानो भइदियो। यो अलिअलि मात्रै थोरै म फेदकोहरू निकालिदिन्छु, अनि त्यस पछाडि यसलाई लगाइदिन्छु। यो माथिको माथिको भाग चाहिँ अलिअलि फालिदिउँ भनेको, किनभने पत्ता यो चाहिँ यस्तो छ नि त खस्रो, यो लगाउनै गाह्रो पऱ्यो क्या। ल यो गाह्रो गाह्रो भयो र पनि हामी कोसिस गर्दैछौँ। यहाँ एउटालाई चाहिँ मैले हालिसकेको छु, तर मुनि मुनि अहिले अझै पनि यसको त्यति राम्रो भइसकेको छैन। यसमा चाहिँ पत्करहरू यसरी फेदमा लगाइन्छ होइन, यसरी पत्करहरू लगाइसके पछाडि चाहिँ यसरी देखाइदिउँ है। अनि यसलाई चाहिँ मैले थोरै मात्रै माटोहरू फालिदिएको छु। अब यसलाई चाहिँ यहाँनिर लगाउने हो, यसरी यहाँ लगाउने, अनि वरिपरिबाट यसलाई मल दिने हो होइन। यसरी यसरी मल दियो भनेदेखि चाहिँ होइन, अब यसरी यसलाई चाहिँ वरिपरिबाट मल दिनुपर्छ। अनि त्यस पछाडि फिक्स गरिदिनु पऱ्यो क्या। पुरा रोगिएको छ नि त यो, त्यही भएको कारणले गर्दा यसलाई चाहिँ गाह्रो बनायो क्या। हातै यस्तो भइसकिसक्यो, नसै नसा फुल्लिएर।
कति स्पिड काम गरिँदैछ होला। ऊ तल दुईवटा रेडी गरेको छु। दिपा चाहिँ अहिले माथि गएको छ फुल ल्याउनु। यिनीहरूले निकालिदिइरहेको फुलहरू यसरी चाहिँ है। यो पट चाहिँ अब यो यसलाई निकालेर यो अघि मैले देखाएँ नि तपाईँहरूलाई, यो मल चाहिँ यसरी लाउने क्या। यहाँनिर फेदमा चाहिँ यो खालको अब मल यस्तो छ नि त यो होइन, पुरा यो माटो फिटेको कम्ती छ माटो, त्यो पनि मल कम्ती, पत्करहरू धेरै छ। यस्तो चाहिँ लाउनु पऱ्यो क्या मल चाहिँ, अनि चाहिँ राम्रो हुन्छ एजिलियालाई। एजिलियाको रुट्सहरू हेर्नुहोस् ल कस्तो हुन्छ यी। अब यस्तो मसिनो मसिनो हुन्छ क्या यसलाई म यहाँ हेर्नु नि, यहीँ यस्तो हुन्छ यसको रुट्सहरू चाहिँ। अनि यसलाई चाहिँ फाल्नु नहुँदो रहेछ है, हजुरहरूले फाल्नु होला नि। यो चाहिँ मैले पुरा कुटेर यसो गरेर झारेको क्या यसको माटो। यसको अब मेन रुट्सहरू त यस्तो भयो, यो छँदैछ होइन, तर यसको जुन पानी मलहरू लिने रुट्स चाहिँ यही हो क्या, यिनीहरू हो। त्यसैले यो चाहिँ हटाउनु भएन। त्यो भएर एजिलियालाई रिपोर्ट गर्दा चाहिँ जत्रो छ पट त्योभन्दा धेरै ठुलो पट चाहिने रहेछ। मेरो आफ्नो अनुभव चाहिँ त्यस्तो भयो। यस्तो छ अनि यसलाई कहिले है धेरै गाह्रो पर्ने रहेछ रिपोर्टिङ गर्नु, गाह्रो बनायो है साथीहरू फुल स्याहार्नु चाहिँ। आमा, यसको सबै केलाउनुपर्छ, यस्तो धुलो उठ्दो रहेछ, टकटकाइदिएको नि अलिअलि चाहिँ। अब
ए झरा हुँदैन।
यसो गर्दाखेरि चाहिँ यो चाहिँ नफ्याँको कि, यसो गर्दा टकटकाइदिएको, जरालाई डिस्टर्ब नहुने गरेर माटो चाहिँ पुरानो माटो चाहिँ अलिअलि फालिदिएको, नयाँ माटो धेर गएन नि त, त्यही भएर अब यहाँभन्दा धेर चाहिँ यसलाई डिस्टर्ब गर्नु हुँदैन रहेछ।
ए
पट खोइ त निकाल्नु पर्ने, फुटेको पनि ल्यायो नि।
हजुर
ल यो चाहिँ यस्तो जान्छ। अब यो चाहिँ पहिला हाल्नु पऱ्यो हामीले योहरू होइन। ए रुपिल त गुण लाउँदैन रहेछ यहाँ माथि, ऊ यहाँ
होला नि यहाँ ला हाम्रो हेमा पो दिनुहुन्थेन।
ए ल खेद्नुपर्छ ल। यसले अरूभन्दा पनि बर्खामा सुलसुले पार्छ क्या।
कस्तो छ ठुल्ठुलो आउँछ
सधैँ त्यो किचनमा लाउँथ्यो, त्यहाँ त ठिकै थियो त है, किन यसले सरी सरी क्या।
र त त्यो साह्रो फोहोर मैला साह्रो खेद्नुपर्छ। कति फोहोर मैला कस्तो बनाएको छ त्यो किचनको सिँढीमा।
त्यही त है। ल यहाँ चाहिँ कति पट हो मैले रेडी गरिसकेको छु यहाँ। यी मेरो छोरीले खाना पकाउँदैछ, आलु ल्याउन आएको अरे, त्यो पहिला आलु छानिदिँदैछ होइन। यो पनि रेडी भएको हो त पट होइन होला यो हो र?
हो रेडी भएको तपाईँले खेलिराख्नु भएको
ल त्यसो भए यसलाई पनि रेडी भयो, भएको छैन होला हौ यो त रेडी जस्तो लाग्यो है। होइन भएको छैन अब यो रेडी। यसलाई म फेरि
भर्खर लाउनु हुँदैछ।
रि गर्नु छ यो चाहिँ एउटा। ल चारवटा चाहिँ भइसक्यो। यहाँ छ मलको थाक हेरिहाल्नुहोस् है, यस्तो छ है।
एकछिन भिजाउनु चाहिँ नि अनि धुनु।
ल यहाँ चाहिँ चिया टिपाइ हुँदो रहेछ हाम्रो बारीमा। आज नयाँ नयाँ मान्छेहरू छ अरे भनेर क्यामेरा छिटो छिटो ल्याएर आएको, उता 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 फर्केरै भएन। आइया हौ, यहाँ टिपाइ हुँदो रहेछ चिया रमाइलोसँगले। के चाहिँ ए अंशमा त आएको छैन नि अहिले नि? ए ल चिया टिपाइ हुँदैछ यहाँ। खै आरुसी यता हेर्दै हेर्दैन हौ? आरुसी खै त आरुसीले हेर्दा त हेर्दैन, के हो के हो यो कुरै बुझिएन है। ल हामी चाहिँ यहाँ फुलको पटिङ गर्दा गर्दै यहाँ आएको थियौँ।
आरुसी त होइन,
यहाँ माथिल्लो घरको मासतिर आज टिपाइ हुँदो रहेछ।
टिप्दैछु भन्देऊ न।
काकी यतिको आएकै हो चिया अरूभन्दा
आएको त नि यहाँ।
पहिला? ए अरू ठाउँ त योपालि त फक्री गएको पो रहेछ है।
अब त सबै फक्रेको हौ नानी।
हजुर यहाँ त अलिक राम्रो पो त चिया हो।
राम्रै नभए त यत्रो यत्रो नै फक्री गएको छ क्या त चियाहरू।
यहाँ काकीले टिप्नु हुँदा त्यही त नि,
कसले? आरुसीले? के अरे होइन, यहाँनिर चाहिँ चिया नि अरूभन्दा चाहिँ राम्रै छ।
राम्रो आउँछ नि यहाँ त चिया त।
र त नि।
मैले दिएको ठेक्कामा हेमचन्द्रले यो गराबाट मात्रै पुऱ्याउँछ क्या, मलाई थाहा छ नि। सस्तो दिएको छु नि त काकी मैले चिया।
ए अँ, योपालि र त।
लु भन त, चिया टिपाइ हुँदैछ है दामी।
कतिमा चाहिँ
भर्खरै आएको नानी कति
कति होला हौ तल पनि एरिया निकै ठुलो छ त नि।
चिया टिपाइ हेर्नुहोस् है ल है, यस्तो मजाको देखियो।
40हरू पाउँछ? 40 भन्ने त हौ निर्मलाले।
मैले 25,000मा दिएको नेपाली, त्यसै नि है।
त्यसै 25। यसपालि चाहिँ थपी मागेको छु हौ।
35 योपालि त दिनु पऱ्यो नि।
यस्तो चिया आउँछ भन्दैछ।
यहाँ हेर्नु यस्तो मजाले फक्रिरहेको छ है। योपालि भाले फुल राम्रो फक्रेन रहेछ है हाम्रो।
उयो हराएछ हौ चिया टिप्ने हात लाग्छ।
कति मजाले चरा कराउँदैछ है यतातिर, कलचुडाले गीत गाएको। यसले यो त हटाएको रहेन रहेछ।
2 घन्टामा 7 केजी उतिखेर आउने चाहिँ मै हो।
यसपालि किवीको हालत हेर्नुहोस् है, किवी नै फलेन यसपालि, कस्तो दुःख लाग्दो भयो। के भयो योपालिको मौसम यति रुखो छ है, किवी फलेन क्या योपालि। यति बेला कस्तो दाना लाग्थ्यो, छैन योपालि त, यो झर्दैछ पुरा। किवी योपालि फलेन। विश्वासको कुरा चाहिँ यहाँबाट देख्दैछ है, चियाबारीमा मजाले टिपाइ हुँदैछ है चिया।
हजुर।
कस्तो मजाको देखियो आज त, मौसम पनि खुलेको, आनन्दको चिया टिपाइ देखियो।
त्यही होला, त्यहाँ सकेर आउँछ होला। ए आज उनीहरू खोलाको त होला। ए सौदालीहरू।
अँ
ए म त हिजो पो गएँ भन्ने जस्तो लाग्यो।
क्यामेरा आइसक्यो, आरुसी उता फर्किँदैन।
रजी र तल बुझ्यो होला।
यो चाहिँ काट्दैन रहेछ, टिप्दो रहेछ नि त नि।
अँ। काट्न अरे नि त। यो काट्नु अप्ठ्यारो हुन्छ नि, यस्तो हुँदैन काट्नु।
ए
काट्नु हुँदैन यसलाई त, मिसिन लाउनै हुँदैन।
त्यस्तो हो, किवीले फलेन हौ, अचम्म अचम्म। किवीले फलेन नि काकी योपालि, यो भालेले फुल्दैन रहेछ क्या यसपालि, फक्रेन, यसरी डल्लो पर्दै सुक्यो क्या, त्यही भएर। रेड किवीले पनि फलेन रहेछ है योपालि। औ
हो र?
फलेन। कस्तो यो क्यामेरा त यहीँ राखिरहँ जस्तो लाग्यो म त, त्यति राम्रो भिडियो आयो घर ऊ पर है। चटक्क यहाँ चिया टिप्दै गरेको हरियो।
तर आरुषि कतै बोलेन, रिसायो तपाईँलाई।
के चाहिँ अरे हौ?
आरुषि तपाईँसँग रिसायो है अब।
आरएसी त कति भाइरल भयो भने हो, आरएसी भाइरल भयो। अब आरएसीको रिजल्ट कहिले अब कहिले पो आउँछ? ए 8 भन्दा कस्तो मजाको चिया हेर न अब यहाँ, यस्तो त टिप्नु पनि मजा आउँछ नि यतिको त।
ए कतिमा आऊ त? ए उता 8 पो
तलबाट खिचिन्छ, यसरी टिपिन्छ चिया चाहिँ, चिया चाहिँ यसरी टिपिन्छ।
अब फेल हुन्छ होला भन्दै थियो।
ए अब फेल हुन्छ अरे?
अँ।
ए त्यसो भए त ढुक्कै रहेछ।
म्याथ उसलाई ऊ आउँदैन अरे नि त, कति गर्दा म्याथ चाहिँ बन्दै आउँदैन।
ए आउँदैन अरे,
हाम्रो नानी पनि त्यस्तै भन्छ।
यहाँ त अलिक गाह्रै हुन्छ नि त। नेउलले कति गीत गाए सुन है।
हाम्रोहरूको त रिजल्ट कहिले पनि थाहा छैन।
चिया टिपाइ कति राम्रो देखियो। यता उहाँहरू चाहिँ आमा छोरी हो नि त साथीहरू, आमा छोरी।
सधैँको कुल्ली भाइरल कुल्लीहरू चाहिँ आज छैन साथीहरू, नाच्ने कुल्लीहरू
भाइरल कुल्लीहरू त पल्लोपट्टि होला, उनीहरू त नाचिहाल्थ्यो नि।
डान्स गर्ने कुल्लीहरू आज कहाँ गयो गयो, नाची पो हाल्छ त केटीहरू त। आयो ललिता, प्रति, छुकी, बालिका आज कोही छैन। अहिले आइ
यहाँनिर चाहिँ नेवलले कस्तो गीत गायो है, यहाँ पर गाउँदैछ नेवलले गीत, गीत गाउँदैछ। यस्तो रमाइलो देखियो हौ आजको भिडियो।
ए तल सुतीहरूको
के चाहिँ
बिना दिदीहरूले आलु खनेको भिडियो हेरेछ अरे कि भन्दै थियो।
ए भिडियो त्यता पनि हेरिरहनुहुन्छ नि,
दामी आएको छ त त्यो भिडियो हेरेन होला। मैले हेरेको छुइनँ नि।
भिडियो हेर्दै गर्नुपर्छ है।
त्यसो त हातै लाग्छ फेरि हामी हराइ।
राम्रो त देखियो त यहाँ, कस्तो मजाको।
ल साथीहरू, अब चाहिँ हामी आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। आजको यो रमाइलो भिडियो मेरो घर मासतिर चिया टिपाइ हुँदैछ। यहाँ काकीहरू, छोरीहरू, बहिनीहरू सबैजना चिया टिपिराख्नु भएको छ। यस्तो दिन हुँदा चाहिँ मलाई चाहिँ दिनभरि भिडियो बनाइरहनु मन लाग्छ नि त फेरि। अब हामी चाहिँ गएर फुल फेरि स्याहार्छौँ। हाम्रो एजिलियाको रिपोर्टिङ हुँदैछ होइन, अनि त्यो भिडियो लिएर आएको छौँ। भिडियो अन्तसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै यहाँ आऊ है हात हल्लाउने। आजको भिडियोहरू चाहिँ बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने बाचाको साथ अहिले यहीँ बिदा हुन्छु। हस् त, नमस्ते। कता कता छौ हात हल्लाइदिनु ल।
बाई बाई गर्नुहोस् न।
ऊ पर काकीहरूले बाई बाई गर्नु हुँदैछ। यहाँ ऊ सबैजनाले।
बाई बाई
ल त्यही त हो। ल सबैजनालाई बाई बाई, शुभ दिन, शुभ रात।
काकीको
ल यहाँनिर मालिकले चिया ल्याएर ओ यहाँ आँगनमा पुरै आँगनमा खान्छ बसेर।
रन्जितले ढाँट्यो अरे के नि, असिना पसिना भएर,
ल जाउँ आँगनमा सबैजना।
असिना पसिना भएर आएको अरे दाजु त।
ल ल ल भिडियो क्लोज भइसकेको थियो, फेरि यहाँ मालिकले खाजा ल्याइदिनु भएको छ। ल आउनुहोस् न काकी, यहाँ आँगनमा बसेर खाउँ न रमाइलो।
आयो पसिना पसिना भइसक्यो मालिक।
ल यहाँ खाजा सुरु भयो है अब हाम्रो चिया टिप्ने साथीहरूको।
एकछिन न, एकताल भिडियोमा डान्स गरिदिइराखिदिनु नि अनि।
चम्ची पनि ल्याइदिएन रहेछ मालिकले कि। ल यहाँ हामीले उपलब्ध गरायौँ चम्ची। खाजा चाहिँ यस्तो छ, चटपटे आलु। यो चाहिँ सबै घरमा दिन्छ यस्तो चाहिँ।
पर चाहिँ उयोमा लगेर यहाँ चाहिँ कित्लीमा लिएर आउनु भएछ।
के चाहिँ
चिया।
खाँदैछ यहाँ कम्ती
नानी नखान्छ होला, खाओस् न त्यसले।
खानु न।
खान्छ नि त्यो अलिकति सब बेलामा नानीले खाएर त्यसले मन पराउँछ चटपटे।